ब्यागहरू लैजा, मलाई नमार भने मैले।
हजुर।
म आफै कसरी फुस्केर आएँ भन्ने कुरो म आफैलाई थाहा छैन। पिस्तोल थियो, कैँची थियो, अनि पिस्तोल त झ्याप्प समाइहाल्यो मलाई।
के थियो? हजुर।
अनि समाइहालेँ। अनि एउटा हम्मर जस्तो थियो, त्यसले हानिहाल्यो टाउकोमा। एउटाले कैँचीले पाट्यो, एउटाले मुख थुन्यो।
हजुर।
भएको सबै लैगयो, मलाई नमार भन्दाखेरि तँलाई नमारेर त फेरि हामीलाई के पक्रिहाल्छस् नि भन्यो।
अनि हल्का उतातिर यता अलि यता भइदिए भए मारिदिन्थ्यो कि।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
अब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, खासै सोध्न त म चाहिनँ, तैपनि त्यो दिनको घटनाको बारेमा अब बाहिरबाट सुन्नुभन्दा नि तपाईँलाई धेरै कुराहरू थाहा छ।
म यहाँबाट जाँदै गर्दाखेरि यही उकालोमा दुईजना मान्छे उताबाट आउँदै रहेछन्।
हजुर। हजुर।
म यताबाट जाँदै थिएँ। मैले तिनीहरूलाई देखेको त थिएँ, तर त्यस्तो मान्छे भन्ने मैले ख्याल गरिनँ।
हजुर।
अनि यसो नजिकै पुग्दा झ्याप्प समाइहाल्यो मलाई।
हजुर।
अनि समाइहालेँ। अनि एउटा हम्मर जस्तो थियो, त्यसले हानिहाल्यो टाउकोमा।
हजुर।
अनि म ढलेँ। अनि एउटाले कैँचीले पाट्यो, एउटाले मुख थुन्यो।
हजुर।
अनि लैसकेपछि लछार पछार गर्न थालेँ। अनि मेरो ब्यागहरू लैजा, मलाई नमार भने मैले।
हजुर।
अन्त अनि त्यसो भन्दा नि घिसार्दै थिएँ, घिसार्दा घिसार्दै अब कसरी म आफै कसरी फुस्केर आएँ भन्ने कुरो म आफैलाई थाहा छैन।
अनि तिनीहरूले जुन अब तपाईँलाई त आक्रमण गरे, घनले पनि टाउकोमा हाने भन्नुहुन्छ, तपाईँको उनीहरूले गहना चोरिसकेपछि हामीले बाहिरमा सुन्न आएमा तपाईँलाई पनि मारिदिने, तँ बाँचिस् भने हामीलाई गाह्रो हुन्छ भनेका थिए अरे।
भनेका हुन्, मलाई नगर्नु, यस्तो छोडिदिनु भन्दा कहाँ हुन्छ, यस्तो कहाँ हुन्छ, छोड्ने कुरै हुँदैन भनेका।
तपाईँ सधैँ यही बाटो पसल जाने आउने गर्नुहुन्थ्यो है?
हजुर, सधैँ हो।
ती व्यक्तिहरूको हुलियाको बारेमा अलिकति बताइदिनु न।
एउटा चाहिँ अल्पो छ, पातलो छ, कालो कालो छ।
हजुर।
एउटा चाहिँ होचो छ, अलि मगर गुरुङको जस्तो फेस छ।
हजुर। यिनीहरू यहीँको स्थानीय हुन् कि के हो? तपाईँले पहिला कहिले देख्नु भएको थियो?
दुई दिन पहिला चाहिँ अलि ठुलो उतापट्टिको ठुलो बाटोमा चाहिँ हिँडिरहेको देखेको हो मैले।
ए, तपाईँले पनि पहिला देख्नु भएको थियो है?
हजुर।
यिनीहरू यहीँको स्थानीय होलान् कि बाहिरदेखि आएका व्यक्ति?
खोइ अब यस्तो त खोइ अब जाने बुझेकै हुनपर्छ कि जस्तो लाग्छ।
जाने बुझेकै जस्तो यहीँको है। जुन अवस्थामा तपाईँलाई घनले हाने भन्नुभयो, अरू तिनीहरूसँग के कस्ता उ थिए सामानहरू?
पिस्तोल थियो, कैँची थियो, अनि पिस्तोल, बन्दुक।
के थियो? बन्दुक पनि थियो?
हजुर। अनि एउटा कालो कालो के हो त्यो नाकमा सुँघाउन ल्याइरहेको थियो, मैले लात्तले फालिदिएँ।
हजुर।
अनि अब अरू नै त्यति नै थियो। पिस्तोल,
पेस्तोल शुद्ध लिएर हिँडेका थिए है?
हजुर, पिस्तोल, बन्दुक अनि कैँची।
हजुर।
सुगाउने पनि ल्याएर।
अनि त्यो सुँघाउने के नाकमा ल्याइरहेको थियो, मैले चाहिँ लात्तले फालिदिएँ।
कति बजीतिर हो नि त्यस्तो घटना घटेको?
7 बजे घरबाट निस्केको हो, 5 मिनट पनि लाग्दैन घरबाट त्यहाँ जान।
त्यहाँ जाँदाखेरि त्यस्तो भयो है। अनि तपाईँ अब यहीँ नजिकै रहेछ, कराउने अर्ने केही गर्नु भएन?
ए कति कराएँ, कति चिच्याएँ, अब खै अब त्यस्तो
त्यो जङ्गलको बाटो के छ, एकान्त भएर कसैले सुन्नु भएन कि?
सुन्नु भएन होला नि, नसुनेरै हो, सुन्ने भए त गइहाल्नुहुन्थ्यो।
कति बेर जति चाहिँ तिनीहरूले अब तपाईँलाई मानौँ अब यो घनले हानिसकेपछि त अब तपाईँको जुन टाउकोमा हान्ने भन्नुभयो, मान्छेको मेन अङ्गकै रूपमा टाउकोलाई लिइन्छ, त्यहाँ हानिसकेपछि मान्छे अलिकति अचेत अवस्थामा गए जस्तो हुन्छ।
म चाहिँ त्यस्तो भइनँ, अब खै भगवान्ले साथ दिनुभयो कि म उठेर तिनीहरूसँग लडेँ 10 मिनटसम्म।
हजुर।
अनि चाहिँ म कसरी फुस्केर भागेँ अब म आफैलाई थाहा छैन।
तिनीहरूले खास चाहिँ गर्न खोजेको तपाईँको सुन मात्र लुट्न, कानको सुन मात्र देखेर लुट्न खोजेका रहेछन् कि सबै भए जतिको सामानहरू लुट्छु भनेर आँटेका रहेछन्?
खै अब उसरी हानेरै ढलाउँदा त मार्नै खोजेका जस्तो माने मैले।
तपाईँको कोहीसँग व्यक्तिगत रिसिभी त थिएन है?
नाइ, अहिलेसम्म त्यस्तो छैन,
तपाईँलाई कोही माथि शङ्का उपशङ्काहरू छैन है?
शङ्का पनि छैन।
अनि प्रहरीको बारेमा अब तपाईँ त बिरामी हुनुहुन्छ, धेरै प्रश्न म गर्न चाहिनँ, त्यही पनि प्रहरीहरूले के कस्ता सम्झौताहरू तपाईँलाई कस्ता आश्वासन दिनुभएको छ घटनाको बारेमा?
खै अब आज बोलाउनु भएको थियो, गएर आइपुग्यौँ। अब तपाईँको केस जारी छ, नआत्तिनुहोस्, यत्रो फाइल बनाएर राखेका छौँ हामीले।
हजुर।
अब हामीले सक्दो प्रयास गरेका छौँ, जिल्लाभरि हामीले गराइसकेका छौँ भनेर फाइल चाहिँ देखाउनु भएको थियो, ठुलै फाइल बनाएर राख्नु भएको छ। अब
ती व्यक्तिलाई देख्नुभयो भने चाहिँ तपाईँले चिन्नुहुन्छ?
त्यस्तो अब त्यो त चिन्छु नै भन्न पनि सकिँदैन। अब त्यो अवस्थामा अब तिनको अनुहार पनि हेर्न थालिएन। अब सायद देखेदेखि चाहिँ।
अब खै अब देखेदेखि चिन्छु कि जस्तो लाग्छ। अब यस्तै ग्यारेन्टी नै लिएर चिन्छु नै भन्न त अब मुखमा हेरिएन।
पूर्वी नवलपरासीको कावासोतीमा आइतबार बिहान एकजना महिलाको कान काटेर सुनको गरगहना लुटिएको छ। कावासोती 13 बुढौली कुनाबाट कावासोती थाना चोक आउने क्रममा बुढौली कुनाबाट 500 मिटर उत्तरतर्फको जङ्गलको बीच बाटोमा नै कावासोती 13 बुढौली कुना निवासी 46 वर्षीय महिला तुलसी पौडेललाई दुईजना लुटेराले लुटेको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक नवीन थापाले घटनाको पुष्टि गर्दै लुटेराको जङ्गलदेखि सडक सबैतर्फ खोजी भएको पनि बताए। पीडित महिलाका श्रीमान दण्डपानी पौडेलले लुटेराले कान काटेर कानका ठूला ठूला दुईवटा रिङ लुटेर लगेको र साना साना रिङ भने जोगिएको बताए। महिला लुटेरासँग लडेर घरतर्फ भागेर ज्यान जोगाउन सफल भएकी थिइन्। उनको दुईवटा कान काटिएको छ भने टाउको समेत चोट लागेको छ। पीडित महिलाको अहिले कावासोती नवलपुर अस्पतालमा उपचार भइरहेको छ र लुटेरा मध्ये एकजना मधेसी मूलको जस्तो देखिने र अग्लो अग्लो खैरो कलरको टी-सर्ट र कालो पेन्ट लगाएको बुझिएको छ भने अर्को भने पहाडिया जस्तो सक्कल देखिएको र होचो पुड्को घिउ कलरको टी-सर्ट, हाफ प्यान्ट र क्याप टोपी लगाएको पनि बुझिएको छ।
तपाईँ पीडितको दिदी है, म तपाईँलाई धेरै प्रश्न सोध्न चाहिनँ र भूमिका पनि बाँध्दिनँ।
हजुर। हजुर।
जुन घटना तपाईँको बहिनीमाथि भएको छ, आम नेपाली जनताहरू पनि सचेत हुनुपर्ने अवस्था छ।
हजुर। हजुर सर।
चाडबाड नजिकै छन्, लुटपाटका घटनाहरू अझै बढ्ने क्रममा छन्।
हजुर।
यस्तो अवस्थामा यहीँका चेलीबेटीहरूलाई नि दिनहुँ त्यही बाटो भएर यात्रा गर्ने क्रम छ।
हजुर।
प्रशासनले चाहिँ यो घटना घटिसकेपछि कस्तो सुरक्षा चाहिँ अप्नाइदिएदेखि हामी सुरक्षित हुन्थ्यौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई अब भनौँ, अब साँझ बिहान यसो दिउँसो जङ्गल गस्ती गर्ने, कोही नयाँ मान्छे छिरेको थाहा पाएदेखि उनीहरूलाई निगरानी गरिदिने, तिमीहरू कहाँदेखि आयौ, को हौ भनेर निगरानी गरिदिएर अब अलि सुरक्षा फराकिलो बनाइदिए हामी अलि सुरक्षित हुन्थ्यौँ कि जस्तो लाग्छ।
यता हेरिदिनु है। यो घटना यो ठाउँमा घटेको पहिलो हो कि योभन्दा पहिला पनि यस्ता खाले घटनाहरू घटेका थिए?
यस्ता खाले घटनाहरू अब यति साह्रो घटना त अहिले हो, तर कहिलेकाहीँ दिदीबहिनीहरूलाई जिस्काउने, लखट्ने, कहिले मोबाइल खोस्ने यस्ता घटनाहरू त यहाँ अलि भित्रै भइरहन्थे।
हजुर हजुर,
तर आज यो हाम्रो घटना चाहिँ धेरै भित्र पनि होइन कि, अब घरबाट निस्किने बित्तिकै अब नजिकै नै भयो, घरको सामुन्ने। अब पहिला पहिला अलि टाढा जिस्काउने लखट्ने गरिन्थ्यो भने अहिले अब घर नजिकै आएर घटना घटाउन थालेपछि सुरक्षा चाहिँ अलि फराकिलो बनाइदिएदेखि हामीलाई अलि सहज हुन्थ्यो कि जस्तो लाग्छ।
हस्, तपाईँलाई धन्यवाद समयको लागि। जुन यो घटना यहाँ घटेको छ, तपाईँ पनि आज घटनास्थलमै हुनुहुन्छ, यहाँ केही कुराहरू बुझ्नुभयो।
हजुर।
तपाईँ पनि एउटा महिला हो, तपाईँको पनि शरीरमा हेर्दा गहना देखिरहेको छ। जुन यस्तो घटना घटिसकेपछि अब कस्तो खाले सुरक्षा अपनाइयो भने चाहिँ आगामी दिनमा यस्ता खाले घटनाहरू घट्दैनन् जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो गहना पनि अब कुनै बेला चाहिने पनि, कुनै बेला फेरि अब त्यस्तो यो खतरा नै छ।
हजुर
यो प्रहरीहरू पनि के गर्नु पर्यो भने साँझ बिहान चाहिँ राउन्ड चाहिँ लगाइरहनु पर्छ के, यो चाहिँ छैन के यस्तोमा।
हजुर
उनीहरू एक ठाउँमा गफ गरेर बसिदिन्छन्, हिँड्छन्, नहिँडेको होइन गोष्ठी भनेर हिँड्छन्, एक ठाउँमा गफ गरेर बसिदिन्छन्।
हजुर
त्यसपछि तिनीहरूलाई अब केही थाहा हुँदैन घटनामा।
हजुर।
अब यस्तो भयो फोन गऱ्यो भने धेरै समय लाग्दिन्छन् कि त्यहाँ पुग्नलाई। यहीँ पनि एक घन्टा आधी घन्टै लाग्यो कि है, त्यस्तो भनेको सुनेको थिएँ मैले। यस्तो नहोस्।
अब तपाईँलाई पनि एक हिसाबले सुरक्षाको डर भइसकेको छ, यहीँ दिदीलाई त्यसरी गरेका छन्, यही बाटो जाँदै हुनुहुन्छ।
त्यही त। हजुर। हजुर।
तपाईँ चाहिँ आफ्नो तरिकाले चाहिँ कसरी सुरक्षित हुँदै हुनुहुन्छ अब?
अब सुरक्षित त छँदै छैन, महिलालाई कहाँ सुरक्षित छ त। अब अहिले आउँदा नि डर लागिलाई आएको, त्यहीबाट हेर्दै आयौँ है।
हजुर।
अब हेर्दाखेरि डरै लाग्ने छ त्यो जङ्गलमा पनि सुरक्षित अब छैन।
यहाँ यस्तो घटना घट्यो, देशैभरि अहिले घटना घट्ने क्रम बढिरहेको छ, चाडबाड बढ्दै गइरहेको छ, झन् तडक तडक भडकमा सुन चाँदीहरू देखाउँदै हिँड्ने महिलाहरूको प्रवृत्ति पनि छ एक हिसाबले।
हजुर। त्यही त।
अब यस्तो घटना घटिसकेको छ, अब चाहिँ नघटोस् भन्नुको लागि आम नेपाली दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब दिदीबहिनीहरू के भने सुरक्षित आफै हुने हो, अब अरूले त कसैले पनि गराउँदैन, नलाउँ अब त्यही हो। अब यसो लाउन अब घरिघरि अब यो खोली कति खोलिराख्ने भन्ने हुन्छ। अब पित्तल लाए पनि सुनै झैँ देखिन्छ अहिले फेरि, त्यस्तो पनि छ कि पित्तल लाउँदा पनि अब सुन लायो भनेर नि अब यस्तो धेरै घटनाहरू घटिराखेको छ नि त, त्यस्तो छ।
हजुर हजुर, हस्, धन्यवाद।